कविताको पालो खेमराज शर्मालाई।
धन्यवाद उद्घोषक मित्र। आज मैले छन्दमा कविता लेखेको छैन, छन्द न बन्दको कविता लेखेको छु। सरल शब्दमा, यहाँहरूलाई नमिठो लाग्न सक्ला। कविताको शीर्षक छ पाहुना पर्न जाँदा। कुनै एकजना मान्छे सहरबाट, सहरिया मान्छे गाउँमा मित्र कहाँ पाहुना पर्न गयो, उसका अनुभवहरूलाई समेट्न खोजेको छु। कविताको शीर्षक पुनः पाहुना पर्न जाँदा। मित्र घरमा पाहुना पर्न गाउँमा गाथे अस्ति, मित्र घरमा पाहुना पर्न गाउँमा गाथे अस्ति, सम्झेको थिएँ सत्कार हुन्छ गर्छु निकै मस्ती। घरमा पुग्दा काठको कुर्सी बस्न राखिदियो, घरमा पुग्दा काठको कुर्सी बस्न राखिदियो, टाढैबाट नमस्कार मात्र उसले गर्यो। घरका जहान सबै आई गरे शिष्टाचार, सबै सोधे कुशल मङ्गल छरे चमत्कार। जिउ तताउने पानी देलान् भन्ने ठानेको थिएँ, जिउ तताउने पानी देलान् भन्ने ठानेको थिएँ, तातेको पो पानी दिए अचम्मैमा परे, तातेको पो पानी दिए अचम्मैमा परे। सम्झेको थिएँ खान देलान् फ्यान्टा कोका कोला, सम्झेको थिएँ खान देलान् फ्यान्टा कोका कोला, मही ल्याई राखिदिए कस्तो खतम चाला, मही ल्याई राखिदिए कस्तो खतम चाला। टाढाबाट आउनु भएको थाक्नु भएको होला भनिकन राखिदिए मेरा छाता झोला। सम्झेको थिएँ सोफामाथि बस्न डाक्छन् होला, सोफा दराज कुर्सी छैनन् मात्र गुन्द्री गोला। सम्झेको थिएँ नास्ता आउँछ चाउचाउ बिस्कुट खाने, सम्झेको थिएँ नास्ता आउँछ चाउचाउ बिस्कुट खाने, राखिदिए मकै फुला अम्खोरामा पानी। चुरोटसम्म कोही सोधेन तलतल कति लाथ्यो, चुरोटसम्म कोही सोधेन तलतल कति लाथ्यो, आफ्नै गोजीबाट झिके कहिले खाउँ झैँ लाथ्यो। कति असभ्यको पाहुना परिएछ आज, कति असभ्यको पाहुना परिएछ आज, त्यस्तो खतम चलनदेखि लाग्यो साह्रै लाज। सम्झेको थिएँ यसले धेरै माथि पढेको छ, जान्ने मान्ने भइकन अघि बढेको छ, लेख्ने गर्छ यसले धेरै दुखियाका व्यथा, विरोध गरी लेख्ने गर्छ सामन्तका कथा, विरोध गरी लेख्ने गर्छ फटाहाका कथा। दिन्छ होला तातो पानी सिकार त निल्ने, निर्गतिमा घरमा यस्तो कहाँबाट मिल्ने। रात नपर्दै बोलावट भो अब खाना खाने, यति छिटै खाना अरे अचम्म पो माने।